हेलो अनि नमस्ते हौवा सेउसात्ने सबैजनालाई। हाम्रो अम्बक पाकेछ, चार पाँच दाना वहीँ कुहेछ। यसो हेरेको त डम्फे भएको रहेछ। अनि श्रीमान, मेरो श्रीमानज्यूको परशुरामको फलै है, हेर्नुहोस् ल। तर यो चाहिँ लोकलै हो, अन्डा अम्बा, लोकल अम्बा। उता चाहिँ ऊ ताइवानी अम्बा त्यहाँ छ। यो चाहिँ ताइवानी अम्बा। गमलामा पनि थुप्रो फलेको देखाउँछ, यहाँ दुईवटा फलिरहेको छ। अनलाइन सपिङ हो श्रीमानज्यूको। यो एउटा चाहिँ यहाँ चाहिँ फलिरहेको छ, उहाँ चाहिँ फलेकै छैन। त्यस्तो छ है हजुर, त्यस्तो छ। अनि के गर्नु?
त्यो सफा पर्यो। हेलो नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ भात अनि सोयाबिन र आलु भुटेको, अनि मुसुरीको दाल, कुखुराको मासु, अनि यहाँ छ सुँगुरको सेकुवा च्वाचे, अनि सिद्री गाईको दही, अनि सलादमा प्याज र कागती, रागे खोर्सानी हजुर, साथमा पानी।
रागे खोर्सानी हो कि भैँसे खोर्सानी हो यो? Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, हिजो हामी अलिक कुबेलामा भिडियो अपलोड गऱ्यौँ। तपाईहरूलाई कतिलाई असहज भयो होला, हामी क्षमा प्रार्थी छौँ, क्षमा चाहन्छौँ। किनकि दैनिक ठिक टाइममा हेर्न थाल्नुभएका हाम्रा श्रोता दर्शकहरूलाई स्वभावैले अप्ठ्यारो महसुस भयो, हामीलाई पनि अप्ठ्यारो महसुस भयो। तर हामी बाध्यतामा थियौँ, जहीँ तहीँ नेट हुँदैन थियो अनि एकै ठाउँमा बसिरहन र त्यसलाई चाहिँ नि अपलोड गर्न, त्यसलाई के के गर्न, चाँजो पाँजो यतार उधार मिलाउनको निम्ति असहज थियो, त्यसैले ढिला भयो। हामी माफी चाहन्छौँ। मित्रहरू, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी प्रार्थना गर्दछौँ सुम्निमा पारुहाङ र भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, भलो गरून् भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाहन्छौँ। अनि त्यस पछाडि हामी खाना खाइसकेपछि हामी मेलातिर जानुपर्नेछ। आज पनि रोपाइँ छ हाम्रो, बिउ काट्दैछन् जनहरूले। हामी उनीहरूको निम्ति खाना पनि लिएर जान्छौँ, बिउ पनि लिएर जान्छौँ। अनि त्यताको पनि केही केही दृश्य आज खिच्छौँ, तर आज खिचेको दृश्यहरू चाहिँ तपाईँहरूलाई भोलि देखाउनेछौँ है त मित्रहरू। ल हामी खाना खान्छौँ, किनभने हामीलाई पनि यहाँ देखेपछि अलिअलि र्याल
चुहिन्छ।
छोइन्छ। अनि कतिपय श्रोताहरूले भन्नुहुन्छ, दर्शकहरूले भन्नुहुन्छ, ए बुढा खाऊ न हो, कति गनगन गरेको भन्नुहुन्छ। ठिकै ठिकै पनि हो, तर कसै कसैलाई केही केही सुनाउनै पर्ने हुन्छ। त्यसैमा उहाँहरू आनन्दित हुनुहुन्छ। हामीले कमेन्ट मार्फत बुझेका छौँ यस्तै कुराहरू। त्यसैले हामीले सबैको कुरा सुन्नुपर्ने हुन्छ, सबैको कुरालाई अलिअलि मानिदिनु पर्ने हुन्छ, किनभने हामी बिच भागमा छौँ तपाईँहरूको।
मुसुरीको दाल र भात खाइने
ल है त साथीहरू, मुस्री दाल, आमो आलु यसपालि कस्तो खालको पऱ्यो।
मिठो पनि।
ल है, मेरो नातिहरू चाहिँ बिउ उखेल्दैछ साथीहरू, एउटा नाति, एउटा दुईवटा नाति, एउटा भदै बिउ उखेल्दैछ। शिक्षाको फरक फरक अर्थहरू, नीतिहरू, बुझाइहरू, कार्यहरू हुनाले त्यो पनि एउटा शिक्षा हो भन्दो रहेछ अहिले।
बुहारी चाहिँ काठमाडौँ गएको छ उपचारको लागि। अनि बुहारीले चाहिँ भदैनी ल्याएर अब यहाँ हामी खेताला पात लगाएको हुन्छ, केटाकेटीलाई टहल गर्नुपर्छ भनेर भदैनी बोलाएको रहेछ। छोराले चाहिँ पर्दैन, उहाँ जान्छ, बेबी मिला सघाउँछ, उहाँ काम गर्छ, यो बर्खामा यहाँ त्यसलाई तिनीहरूलाई यहाँ पाहुना जस्तो बनाएर खुवाउनु थपक्क उहाँ पठा भनेर भनेछ रानी। होइन तिमीहरूलाई त मामुले यसो भन्दै थियो भनेको, पापाले झन्डै मार्नुभयो अनि खेदाउनु भयो त। हो पनि एउटा कुरा।
मित्रहरू, भैँसीलाई उसको सिङको भारी हुँदैन, भैँसीलाई उसको सिङको भारी हुँदैन। हामीले यत्रो बडेमानको सिङ देख्छौँ, उसलाई सिङको भारी हुँदैन। त्यस्तै हामीलाई पनि आफन्तहरू, आफ्ना नातेदारहरू, आफ्नो झन् नातिहरू, हरेक बाजे बोजूलाई नाति नातेनाहरू जस्तो सुकै होस् गाली गरिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर भारी हुँदैन रहेछ साथीहरू।
हिलो नखाइला हिलो।
बुहारी कहिले आउने अरे?
5 दिनको छुट्टी अरे, आज चेकअप गर्नु जान्छ होला। अनि भोलितिर त्यहाँ कतातिर जाँच दिनुपर्ने के को जान्छ अरे।
अहिले हेरे त ठुलै खानु पर्यो। कडा भएछ यो फलमासुमा नुन नहाल्नु क्या।
भातसँग खाँदा चाहिँ ठिकै हुन्छ।
साथीहरू, हामीले अरू खानेकुराहरू त खायौँ, अब यहाँ छ कागती, यहाँ छ दही। अब यो दही र कागती मैले बुझ्दाखेरि एकैचोटि खान हुँदैन, त्यसैले अब म के खाउँ लु भन्नु त
कागती खाइहाल्नु भयो, नखानु भयो।
है, कागती नै खाउँ होला।
कागती अघिसम्म त खानुभएको थिएन, खानुहुन्न होला।
हुन त मासुलाई उसको आकारमा उसकोलाई पचाउनको निम्ति यो दुईटै चिज आवश्यकै हो, तर एकैचोटि होइन भन्छन्, कि दही कि कागती। मित्रहरू, नातिहरू धानको बिउ उखेल्दैछन्। धानको बिउ उखेले पनि नउखेले पनि उनीहरू मोबाइलबाट टाढा रहेका छन्। अनि धानको बिउ कस्तो हुन्छ, कस्तो ठाउँमा राखिन्छ, कसरी राखिन्छ, कसरी उखेल्नु पर्दो रहेछ भन्ने शिक्षाको अनुभव गर्दैछन्। किताब पढेर कपीमा लेखेर मात्रै धेरै हुँदो रहेनछ। आदि 50 पनि मात्रै, 50 मात्रै पनि होइन रहेछ। व्यवहारिक जीवनमा, दैनिक जीवनमा जे प्रयोग गरिन्छ त्यो कुरा सबै कुरा थाहा पाउनुपर्छ, अनि मात्रै पूर्ण हुन सकिँदो रहेछ। र यो धरतीमा जन्म लिइसकेपछि आमाले धरतीमा पुर्लुक्क लडाएपछि धेरै कुरा सिक्नु पर्दो रहेछ, धेरै कुरा। अनि त्यो कुरा सिक्नको निम्ति हामी तपाईँ तत्पर चनाखो भइएन भने काम छैन रहेछ साथीहरू। काम मैले पटक पटक भन्दै गरेको काम एक्लै गरेर सम्भव छैन। समूह परिवारलाई कसरी चलायमान गराउने, कसरी चलायमान गराउने भन्ने कुरा त्यो घरको मुली छोरा मान्छेहरूले त्यसको चाँजो पाँजो मिलाउने, अर्थात् छोरी मान्छेहरूले मिलाउने। तर धेरै कुराहरूको रेखदेख कमान्ड चाहिँ छोरा मान्छेहरूले नै गरिँदो रहेछ। छोरी मान्छेहरूले पनि नगर्ने चाहिँ होइन, गर्ने, तर छोरी मान्छेहरूले रथन बथन मिलाउने अनि मिठो मसिनो पकाउने, कसलाई कति दिने, कतिखेर दिने, बुढाबुढी केटाकेटी अनि मेलापात गएका जवानहरूलाई त्यो सारा कुराको चाँजो पाँजो चाहिँ छोरी मान्छेले मिलाउने। अनि भएका चिजबिजहरू धान, कोदो, मकै, तोरी, दाल, यी सबको चाँजो पाँजो राखन धरान, कुन समयमा ढिँडो रोटी खाने, कुन समयमा भात खाने, कुन समयमा माछा मासु खाने, कुन समयमा कस्ता किसिमका तरकारीहरू खाने, अचार खाने, यसको चाँजो पाँजो छोरी मान्छेहरूले मिलाउने। अनि छोरा मान्छेहरूलाई हरेक काममा प्रेरित गर्ने, कसरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कुन तरिकाले भन्दा सहज हुन्छ, त्यो कुराको चाँजो पाँजो घरको हरेक छोरी मान्छेले मिलाउन नसकेको ठाउँहरूमा ढङ्ग, हाम्रो गाउँघरको भाषामा भन्ने हो भने ढङ्ग नपुगेको छोरी मान्छेहरूको घर कस्तो हुन्छ। हाम्रो समाजमा भन्ने चलन छ, छोरा मान्छे भनेको बाह्रको घोचा हो भन्ने चलन पनि छ। यसो झट्ट हेर्दाखेरि साँच्चै हो कि भन्ने पनि लाग्छ, तर बारको घोचा भनेको कस्तो अवस्थामा हो त्यहाँनिर छ कुरो है। त्यसैले साथीहरू, जीवनका भोगाईहरू जीवन भोग्दै जाँदा नै धेरै कुरा अघि नै मैले अगाडि भने, जीवनमा हरेक कुरा गर्न तत्पर कसैले भन्न साथ अर्थात् आफ्नो मनले भन्न साथ जुरुक्क उठेर काममा लागिहाल्ने, अलमल नगर्ने, काम मेलो थालिहाल्ने। त्यस पछाडि मेलो थालिसकेपछि अनि कहाँ कस्तो के गर्ने, कस्तो अब कोदालै खनिँदैछ, बारी खेतबारी खनिँदैछ भने कहाँनिर अलिक गहिरो पारेर खन्ने, कहाँ अलिअलि तास्ने मात्रै, कुन डाँडाको माटो कतापट्टिको गहिरोमा हाल्ने, यी सारा कुरा गर्दै गएपछि सिक्दै जाने, भोग्दै जाने, यस्तै रहेछ जीवन। हामीले देखेको बाँसको तामा, सिरुको ठोसा, सिरु कत्रो हुन्छ कस्तो हुन्छ तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन, कतिले सिरु मात्रै देख्नु भएको छैन, उसको टुसा देख्नु भएको छैन। उसको टुसाले तपाईँको नाङ्गो पाइताला छ भने छेडिदिन छ सिरुको टुसाले। तामा तपाईँको चाहिँ आकाश छेड्छु भनेर निस्किन्छ, भरे आधा पुगेपछि निहुरिन्छ। यी शब्दहरूको अर्थ हामी सबैले धेरैले बुझेका छौँ, केही केहीले बुझ्न बाँकी होला, बाँकी हुने साथीहरूले बुझ्नुहोला। र हामी तपाईँ फेरि यो नसम्झिनु होला कि यसले धेरै आदर्शका कुराहरू गर्यो, मैले सम्झाएको मात्रै हुँ। हामी सबैलाई थाहा छ। कहिलेकाहीँ म पनि बिर्सिन्छु, म पनि अल्मलिन्छु, म पनि त तपाईँहरू जस्तै अन्नपानी खाएको मेरो शरीर हो। मेरो शरीरमा कुअन्न कहिलेकाहीँ कुअन्न पर्छ, कुमान्छेको सङ्गत हुन्छ, हिँड्दै जाँदा म अल्मलिन पनि सक्छु, मैले अरूलाई मात्रै म दोष दिनँ। त्यसैले यस्तो हुन्छ है मित्रहरू, भन्न खोजेको मात्रै हो। जीवनमा सबैभन्दा बढी चाहिँ तत्पर रहन पर्छ हरेक कामको निम्ति। हामी धेरैको अल्छीपना धेरैको छ, अनि त्यो फल्नेको छेउमा म किन काम गरेर खाने, त्यो चाहिँ बसिरहेर खाने, हामी चाहिँ काम गरेर किन खानुपर्ने, हामी पनि बसेरै खान्छौँ। यो गलत सोचाइ हो। म भन्छु फल्नाको छेउमा म काम गरेर खान्छु, उसले एउटा आँप खायो भने, किनेर खायो भने म एउटा आँप होइन दुईवटा आँप मेरो बोटबाट टिपेर ल्याएर अर्गानिक भन्ने अहिले चाहिँ प्रचलित शब्द छ, अर्गानिक आँप पहेँलो पाकेको विषादी रहित टिपेर खान्छु भन्ने भावना, विश्वास, आत्मबल राखौँ। यसैमा हामी सबैको कल्याण हुन्छ जस्तो मलाई लाग्छ। यही अनुरोधका साथै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा अनुमति माग्नलाई म मेरी श्रीमती शिवकुमारी राईलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रीमानज्यूलाई। मेरो आजको खानपिनको बसाइको बिट यही मार्न चाहन्छु। भलाकुसारी त सबै उहाँले नै गरिहाल्नुहुन्छ। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। मैले यति भूमिका किन बाँधिरहेको छु भन्दाखेरि यिनले पनि सुन्नुपर्छ, यिनले पनि बुझ्नुपर्छ, यिनले पनि सिक्नुपर्छ। कतिपय कुरा यिनीबाट म सिक्छु, कतिपय कुरा मबाट यिनले सिक्नुपर्छ। यो बराबरै हो, अलिअलि थोर बहुत यताउति हुन्छ, त्यो हामी सबैले बुझेकै कुरा छ। बुझ्ले बात छी केना। अब हामी खाना लिएर तलतिर जान्छौँ।
अनि त्योभन्दा अगाडि चाहिँ खाना लिएर गएको चाहिँ भिडियो म हाल्न सक्दिनँ। अहिले चाहिँ म हात नधोइकनै भए पनि मेरो नातिहरूले काम गर्दै गरेको, नाति र भदैहरूले काम गर्दै गरेको तपाईँहरूलाई भिडियो खिच्छु है त। म तपाईँहरूलाई बिउबारीतिर लिएर जान्छु। यहाँ मेरो नातिहरू
ओइ आमा, पानी नखेप त उसले यसलाई म तेरो अहिले म खेप्पा खेप गर्छ नि। त्यसमा टिसर्ट हान निर्मला। काम गर्ने त के खेल्नु गएको? उखेल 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 छिटो उखेल। उखेल। खेलेको खेलेको अहिले तेरो म।
सुन सुन भनेको फेरि एउटा पाइपको टुक्रा राखिराख्नुपर्छ, यिनीहरूका छेपारीमा हान्नुपर्छ। ल साथीहरू, यहीँ खाइ मरुवा राउटेका बगलहरू त्यहाँ राख, थपक्क त्यहाँ राख। अहिले कोकपाले धुनुहुन्छ। लुगा नभिजाउनु है, फोहोर नबनाउनु है भने। ल बिउ खेल्दैछन् भक्का भक्की, कम्ती ज्ञानीहरू छैन। पर्दैन पर्दैन जानु, कोकपाले अहिले बिच्चा पच्चामा नजिती हुँदैन कोकपाले पनि, अघि नै गएको भएदेखि चाहिँ। लु हेर्नु त रूप रङ यिनीहरूको, खुरखुर उखेल खुरखुर उखेल। ल यस्तो छ बगरकोटमा हो है साथीहरू यो चाहिँ। ए पुरै बोट बिरुवाले ड्याममै घर छेलेको छ। तर यो है यताको पर्दैन, अब त्यता यतै ल। गुड मर्निङ साथीहरू। किसानहरूको खेतमा हिजोदेखि थोरै थोरै सिमसिमे वर्षा भएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6, यो सातधारे हो। यहाँ विगतमा एउटा डिप बोरिङ गरिएको छ, जसको मद्दतले यहाँ धानहरू रोपिँदैछ। पानी बोरिङले जति फ्याँक्नु पर्ने हो त्यति नफ्याँकेको भन्ने हाम्रो किसानहरूको गुनासो छ। अब यो कतिसम्म फ्याँक्न सक्ने क्षमताको हो त्यो हामीलाई राम्रो थाहा छैन, अन्दाज छैन। त्यसैले पनि हुनसक्छ मित्रहरू, भ्यागुताले वर्षा हुने सङ्केत गरिरहेको छ। कलियुग हो, तर कहिलेकाहीँ हाम्रो यो सङ्केतहरू पनि फेल खाइरहेको छ। हाम्रा दिग्गज तपाईँको चाहिँ नि विज्ञहरूले पनि, मौसमविदहरूले पनि गरेको आकलन अलि फेल खाइरहेको छ, फरक परिरहेको छ।
मित्रहरू, यस्तो छ। तर के भन्दो रहेछ भने कतै न कतै हुन्छ भन्दो रहेछ त्यसैले हाम्रोतिर वर्षा अलि नभइरहेको अवस्था। यहाँ कतै रोपिँदैछ, कतै रोप्न बाँकी छ। मकैको ढोडहरू देख्न सक्नुहुन्छ। तर अब जे होस् अन्तिम चरणमा छ यो। यहाँ धेरै भित्रभित्र रोपिसकिएको छ, केही केही मात्र बाँकी छ, यस्तो छ। अनि मैले आफ्नो छरछिमेक वरपर यसो हेर्दाखेरि हामीले अहिले 30% जति मात्रै धान रोपेका छौँ साथीहरू। अर्को साल भात खानलाई निकै गाह्रो छ। अब अझै 10, 15, 20 दिन जति अझै धान रोप्नलाई बाँकी छ। तर धानको बिउहरू हुर्किसकेको छ, छिप्पिसकेको छ साथीहरू। त्यसैले अलिक कठिन छ, गाह्रो छ। यो हाम्रो चौदण्डीगढी नगरपालिकामा हिजो हामी यात्रामा निस्केका थियौँ। 2 नम्बर प्रदेशको सप्तरी जिल्लामा पनि त्यति रोपिएको देखिएन। त्यतातिर 50%, किनभने नहरको पानी चल्ने हुनाले त्यतातिर 50-55% मात्रै रोप। हुन त अब त्यतातिर अब अझै रोप्न बाँकी छ, समय बाँकी छ, त्यति रोपिएको छ साथीहरू। ल यस्तो छ। आज मौसम पानी पर्ने हो कि पानी बोकेको बादलहरू देख्न सकिन्छ आकाशमा। आशावादी छौँ पानी पर्छ भनेर। ल यस्तै छ है चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 हाम्रो सातधारेको आसपास। म पनि खेतमा बिउ कति रह्यो त्यो तल्लोमा, अनि तपाईँको चाहिँ नि कति रोपाइ भयो, हिजो अस्ति रोप्ने ठाउँहरू बनाएको थियो त्यो हेर्न भनेर निस्केको। अनि यहाँ चाहिँ मलाई अलि यहाँ आइपुगेपछि अलि आनन्द लाग्छ सातधारेको यो टोल, किनभने यहाँ बोरिङ छ, पानी र बालीनाली बोट बिरुवा देखेपछि दिल खुस, दिल खुस। म हरेक दिन घरबाट निस्किँदाखेरि म यही बाटो आउने गर्छु, किनकि मलाई यहाँ आनन्द मिल्छ। बाटो छ निकास, अनि यति मजाको धानहरू यहाँ हेर्नु त यी यस्तो छ, अनि दिल खुस हुन्छ मेरो। त्यसैले म यो बाटो आउँछु मित्रहरू। ल साथीहरू, अहिले चाहिँ म मेरो तल्लो खेतमा, सबैभन्दा पुछारको खेतमा आइसकेको छु। खेतको रोपो चाहिँ यस्तो भएछ। यो चाहिँ अस्ति हामी आफै हुँदाखेरि रोपेको, यो चाहिँ अस्तिकै रोपो हो। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ हाम्रो बोरिङ छ। बोरिङमा पम्पिङ सेट लागेको छ। पम्पिङ सेटबाट पानी पटाएर रोपिएको हो। धेरैको काली लाग्दो अवस्था छ किसानहरूको साथीहरू। रोपो अहिले ठिकठिकै छ। यसपालि चाहिँ म अलि यो बोरिङ चलाउने, पम्पिङ सेट चलाउने पनि मेरो धनसेर भँदै मलाई चाहिँ अलिअलि किन किन यस विषयमा आँत हार्यो, मनले हार्यो, त्यसैले मैले चलाएको थिइनँ। अहिले चाहिँ भदै हुनुहुन्छ, त्यसैले भदै मार्फत यो बोरिङ पनि तत्कालै गाडेको हो, भदैकै आँत भरोसामा। अनि पानी जे होस् उहाँले रेखदेख गर्दै हुनुहुन्छ भदैले धनसेर। अनि यहाँ चाहिँ हिजो रोपेको यो चाहिँ यस्तो छ साथीहरू। ए हिजो रोपेछन् यति। त्यो चाहिँ 4 भागको एक भाग रोपेछन्, 3 भाग बाँकी छ। अब आज रोपिन्छ यसलाई। आज 6 जना खेताला बोलाएको छ। 6 जना खेताला आउँछन्, चौधर्नीहरू अनि हाम्रो घरको मान्छेहरू पनि हुन्छन्। आज यसलाई सकिन्छ।
यसलाई सकेपछि अनि हाम्रो माथि अलिकति छ ज्यामिरेबाट निस्किने बाटोमा, त्यस पछाडि माथि सातधारेमा छ अलिकति अलिकति के 10-15 10-12 कट्ठे होला, तर डाँडा खोँडा छ। अब समय र परिस्थितिले तालमेल मिल्यो भने त्यसलाई पनि जेसिबी लगाएर मिलाउने मेरो योजना छ। हिजो भेडेटार घुमघाम गरेर आइयो, अब यी काममा लाग्नेछौँ। ल, यसपालि अझै राम्रो बनिएको छ, राम्रो छ। यी पानी वार पार लागेको छ साथीहरू, खडेरीमा भए पनि यस्तो छ। अनि यहाँ तल्लोपट्टि छ अलिकति, यो चाहिँ धनसरे भदैको त्यहाँ चाहिँ पुरानै खेत हो, त्यसलाई पनि अलिअलि बनाएर रोप्नुपर्ने छ। यता चाहिँ यो ठुलो छोरीलाई दिएको यो र यो बनाइँदैछ। यहाँ खाल्डो खनेर उताबाट खोला पस्छ भनेर पहिले लगाएको थियो, खोला अहिले गहिरियो साथीहरू। त्यसैले यहाँ माछा पनि हुन्छ, त्यो छेकिन्छ पनि भनेर मैले गरेको थिएँ। अब खोला राज्यले गिटी निकासी गरेर लग्यो अनि खोला गहिरियो। खोला गहिरिएपछि यता चाहिँ अब कटान मात्रै लाग्छ, कटान लाग्नबाट जोगाउनुपर्छ, तर खोला उर्लिएर पस्दैन। तर खोला नपसिकन बाढी भेल नपसिकन मदम पस्दो रहेनछ, मदम नपसेपछि धान फल्दो रहेनछ साथीहरू। यस्तो रहेछ कुरा। ल है त, ए यतातिर साथीहरू नगरिकन हुन्न, केही न केही गर्नुपर्छ, गरौँ, सबैजना लागौँ। अर्काको भरोसामा र अर्कालाई गाली गलौज मात्रै नगरौँ, हैन? हामी पनि केही न केही गरौँ न। हामी पनि केही न केही गरौँ, त्यसले सबैले सबैलाई टेवा पुग्छ अनि हाम्रो उन्नति प्रगति पनि हुन्छ। हाम्रो उन्नति प्रगति नै देशको उन्नति प्रगति हो भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ धेरैले अब जतिले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, धेरैले अलिक चाहिँ नै अरूलाई नै मात्रै दोष दिनुहुन्छ। म चाहिँ त्यसो भन्न चाहन्न, किनभने मेरो पनि एउटा हिस्सा हो, लाखौँ करोडौँको हिस्सामध्ये मेरो पनि एउटा हिस्सा हो। त्यसैले मैले पनि जिम्मा लिनुपर्छ भन्छु म त्यस्तो भन्छु है साथीहरू, म अरूलाई मात्रै दोष्न चाहन्न। यस्तो छ, पानी राम्रै परेछ यतातिर, काम दिने खालको रोपेको धानलाई। अनि यो बाँझो खेतमा पनि अलिक चिस्यान भएपछि जोताइ पनि अलिक सहज हुन्छ अनि पानी पनि अलिक कम लाग्छ। ल, अहिलेको बिहानको तपाईहरुसँगको भलाकुसारी गन्थन मन्थन मैले बन्द गरेँ है त। साथीहरू, बिउ यहाँ अलिअलि रहेछ, माथि घरमा पनि छ। अब हेरौँ कति समय परिस्थितिले कतिको साथ दिन्छ, त्यसैमा भर पर्छ। माथिल्लोमा पनि इनार चाहिँ छ, अब इनारमा पनि पानी अलिक कम छ। यहाँ एउटा तल्लो गरा एउटा 4-5 कट्ठाको रोप्न बाँकी छ। यहाँ यो देख्दै हुनुहुन्छ साथीहरू, यसमा चाहिँ रोप्नै पर्ने हुन्छ, किनकि यहाँ चाहिँ खोलाले मदम हुल्छ, यहाँ धान फल्छ। अब यो गरा रोप्न छ, बिउ यस्तो छ। ए अब जनहरूले अनि आफैले पनि भनेको जता जता सजिलो जता जता राम्रो छ त्यतै त्यतै उखेल्नु, अलमल नगर्नु। यो पहिलेको रोपो चाहिँ गावा हरियो फर्किसक्यो साथीहरू, ऊ माथिल्लोपट्टि पनि देख्न सक्नुहुन्छ। यो सबैभन्दा पहिले रोपेको यो चाहिँ तरहरा 2 भन्छ। यो चाहिँ यो चाहिँ भदै धान हो।
यहाँ तलतिर पनि वस्तु चर्दै थियो, अब यो पनि खेत भयो। जोत्दै हुनुहुन्छ, हिजो निकै रोप्नु भएछ गोपाल कार्की भाइले। अब बाली लाग्दैछ। धेरै छोडिएका जमिनहरू, बाँझो रहेका जमिनहरू जोतिँदैछ है त साथीहरू। यो यसको प्रभाव हो, किनभने साँधमा गर्दै ल्याएपछि सधियारीहरूले बाँझो छोडेका जमिनहरू पनि जोत्न थालिँदो रहेछ। यस्तो धेरै छ है त साथीहरू। ल ल मित्रहरू, सात धारेको पनि धान यस्तो छ। हाम्रो यहाँ यो गरामा 10 मुरी ट्याक्राक्कै फल्छ साथीहरू, 10 मुरी। अनि यो चाहिँ एकजना भतिजाले गर्नुहुन्छ, 5-5 मुरी। पहिले एउटा भाइले गर्थ्यो, उसले पनि 10 मुरी फलायो। ल यस्तो छ साथीहरू। यता मकै छ, यो माइली बहिनीको, कान्ता राईको, राकेश राईको। अलि पछाउ हो तर ठिक ठिकै छ मकै। ल यस्तो छ है मित्रहरू, सातधारेको अब बिच गाउँ हो यो चाहिँ। यो सालदेखि अलि धान फलाउने हाम्रो राम्रो योजना चाँजो पाँजो। यहाँ इनार खनिएको छ, इनार। अब यो इनारमा मोटर लगाउन बाँकी छ। मोटर लगाएपछि हाम्रो धान बालीलाई र तपाईँको चाहिँ नि हिउँदको मकै बालीलाई साह्रै असल हुनेछ भन्ने मैले सम्झेको छु। अब मैले सम्झेको चाहिँ कतिको पुरा हुन्छ। अब यहाँ यी हाम्रो पछौटे मकै थियो, जहाँ चाहिँ हाम्रो गाईबस्तु चर्थ्यो यता छरछिमेकीहरूको। अहिले चाहिँ हामीले बाली लाउन सुरु गरेका छौँ। हेर्नुहोस् त, गरेपछि किन हुँदैन, यी यस्तो छ, गर्दा हुँदो रहेछ। ल है त, ल यहाँ खाल्टोमा पनि मकै छ हाम्रो मकै। गतिलो त छैन तर गरेको ठाउँमा हुँदैछ। प्रयास हो हाम्रो आफ्नो जमिनलाई बाँझो नराख्ने अनि निरन्तर बनाउँदै जाने, रोप्दै जाने, यस्तो छ मित्रहरू। ल यो चाहिँ बनसिलाम भन्दो रहेछ साथीहरू, बनसिलाम।
मान्छेलाई कसलाई देखाउनु हुँदैछ?
यस्तो छ। यहाँ हाम्री कर्किनी आमा यहाँ हुनुहुँदो रहेछ, घाँस काट्दै हुनुहुँदो रहेछ, कल्पना कार्की।
म घाँस काट्दैछु,
उता चिया खान जाउँला भनेको त यतै पो हुनुहुँदो रहेछ।
घाँस काट्दैछु।
ल
रोपाइँ गर्ने अरे, यहाँ अलिकति कम घाँस लगाउनु पर्यो।
ए कहाँ रोपाइँ गर्ने?
म बाहुनका बारीमा
ए गुरागाईकोमा। ल जे होस्, मकै सुरुबुरु जस्तो सुकै भए पनि घाँस त भयो नि त मजाले।
घाँस भयो,
ए त्यो त नहुल नचराओ भन्नु पनि परेन, यति भएपछि अनि अब सधैँ आनन्द हुन्छ।
आनन्द भयो। तल खोला आमाको छरपछि अहिले
अब अर्को साल चाहिँ यसलाई अलि मजाले बनाउनुपर्छ र मल पनि अलि हाल्नुपर्छ, खनजोत बेला मौकामा गर्दै गर्नुपर्छ, हुँदै जान्छ हुँदै जान्छ।
बेलैमै गर्न पनि पानी हुनु पर्यो।
तपाईँहरूकोमा पानी लगाएको लगाइ गर्नुहुन्छ। यहाँ अब चाहिँ नि अस्ति रोपेदेखिको यहाँ पानी अडिन्छ, यहाँ
लगाएर नि काम छैन है अङ्कल, त्यो जस्ताको तस्तै 22 दिन है, हरियो फिरेको छैन म पनि के।
फिर्दैछ नि, त्यस्तै हो नि। कहाँ रोप्नु बित्तिकै हरियो हुन्छ र त, होइन साथीहरू?
यहाँ पनि ठिकै छ पानी, यतापट्टि सुकेको छैन, उतापट्टि छ।
लु यस्तै छ है।
मोटर चाहियो नि अब, नजिक सजिलो हुन्छ।
हो हो हो। अब हाम्रो अरूको जेसुकै भए पनि अब आफ्नो चाहिँ करिब करिब 70% धान रोपिसकियो मित्रहरू, अब 30% यताउति बाँकी छ। अब के गर्नु त, अब चाहिँ नि लगानी पनि अलि गर्नुपर्छ। अब चाहिँ नि ठाउँ ठाउँमा बोरिङ धसाउनु पर्यो, इनार खन्नु पर्यो, तब न सम्भव हुन्छ। यहाँ चाहिँ हाम्रो चर्च छ साथीहरू, चर्च। ल हाम्रो खेतबारी यस्तै छ मित्रहरू। ल मदन भण्डारी हाइवेमाथि बनेको द्वार खोला मित्रहरू, यो मदन भण्डारी हाइवेमा पर्ने द्वार खोलामाथि बनेको यो पुल, हामीलाई चाहिँ यो पुल यति मात्रै भएको भए पुग्ने रहेछ, यति द्वार खोलालाई। यो दुईटा स्पान चाहिँ अलि बढी भएछ, त्यसैले हाम्रो जग्गाहरू पनि अलिक अप्ठ्यारोमा परेको छ। मित्रहरू, पानी पर्ने प्रबल सम्भावना बढेर गएको छ है। अब यति बादलले ल्याएको पानी यहाँ झारिदियो भने यो क्षेत्रको किसानलाई, हामीलाई राहत मिल्नेछ है मित्रहरू। यी पर्छ कि पर्छ कि जस्तो छ, बादलले पानी बोकेर हिँडिरहेको छ, कहाँ पुगेर यसले झार्ने हो, ढुङ्गा छैन। भर्सक हाम्रै क्षेत्रतिर, हाम्रै भूगोलतिर झारिदियोस्। ल इन्द्र भगवान, पानी यतै झारिदिनुहोस् त, हाम्रो कल्याण हुन्छ। अन्त किन बगाउन जानुहुन्छ, यतै झारिदिनुहोस्।